नमस्ते, म रत्ना काम्बाङ, सोसल साइन्स बहाः अन्तर्गत रहेको Centre for the Study of Labour and Mobility अर्थात् सेस्लमको अनुसन्धानकर्ता। सेस्लमको स्थापना 2011 जनवरीमा भएको हो। सेस्लमले श्रम र वैदेशिक रोजगार सम्बन्धी अध्ययन गर्ने र यस क्षेत्रको नीति नियममा थप सुधार गर्नको लागि प्राविधिक सहयोग पुर्याउनुको साथै आफ्नो अनुसन्धानात्मक अध्ययन र प्रकाशन मार्फत श्रम र वैदेशिक रोजगारको जानकारीहरू सर्वसाधारणसम्म पुर्याउने गर्छ। आजको कार्यक्रमलाई अघि बढाउँदै पत्रकार डम्बरकृष्ण श्रेष्ठद्वारा लिखित नेपाली प्रवासन नियति र रहर पुस्तक विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। अब म यस पुस्तकका लेखक डम्बरकृष्ण श्रेष्ठज्यूको बारेमा थोरै जानकारी दिन चाहन्छु। पत्रकार डम्बरकृष्ण श्रेष्ठले आफ्नो पत्रकारिता जीवन वैदेशिक रोजगारको उर्वर भूमि मानिने धरानको सामाजिक परिवेशमा नै सुरु गर्नुभएको थियो। उहाँको आफ्नो पत्रकारिताको यात्रा स्थानीय साप्ताहिक पत्रिकाबाट सुरु गरी दैनिक पत्रपत्रिका Sayapatri, News Times, Blast, Morning Post, Dharan Times र काठमाडौँबाट प्रकाशित हुने नेपाल समाचार पत्र दैनिक जनआस्था, प्रतिपक्ष साप्ताहिक र हिमाल खबर पत्रिकासम्म रहेको छ। हिमाल खबर पत्रिकामा रहेर वैदेशिक रोजगारको विषयमा डेढ दशक लामो पत्रकारिताको अनुभव र विभिन्न देशहरूमा पुगेका प्रवासी नेपालीहरूसम्म पुगी स्थलगत रिपोर्टिङ गर्ने क्रममा लेखिएको लेखहरूको सङ्ग्रहबाट आजको यस पुस्तकको सिर्जना भएको छ। सेस्लमलाई आफ्नो पुस्तक प्रकाशन गर्न विश्वास गर्नुभएकोमा डम्बरकृष्ण श्रेष्ठज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब म प्रकाशनको औचित्य औलाउन सेस्लामका अनुसन्धान संयोजक डाक्टर अर्जुन खरेलद्वारा पुस्तकमा गरिएको समीक्षाको सानो अंश पढ्न गइरहेको छु। पत्रकार डम्बरकृष्ण श्रेष्ठले विक्रम सम्वत 2056 देखि 72 सम्मको डेढ दशकभन्दा बढी समयको बीचमा हिमाल खबर पत्रिकामा प्रकाशित गर्नुभएको नेपालीहरूको प्रवासन सम्बन्धी 41वटा लेखहरूलाई एकत्रित गरी पुस्तकहरूको रूपमा ल्याउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। नेपालीहरू मुख्यतः रोजगारी, शिक्षा तथा बसोबासको लागि स्थायी वा अस्थायी रूपमा विदेशिने इतिहास पुरानो भए पनि यस सम्बन्धमा लामो समयसम्म धेरै मात्रामा अनुसन्धानात्मक अध्ययन नभएका र लेखहरू पनि लेखिएका थिएनन्। नेपालीहरूको प्रवासनमा सहभागी हुने प्रक्रिया, प्रवासनका विभिन्न चरणहरूमा हुने अनुभवहरू तथा नेपाली समाजमा पारेका प्रभावहरूका बारेमा लेखिएका लेखहरू बिरलै भेटिन्थे र त्यसमा पनि नेपाली भाषामा नै लेखिएका लेखहरू अति नै दुर्लभ थिए। यी पुस्तकहरूमा समेटिएका अंशहरू यस्तै समयमा लेखिएका बिरलै मध्येमा पर्ने लेखहरू हुन्। नेपालको पछिल्लो समयमा नेपालीहरूको प्रवासन सम्बन्धमा धेरै लेख, शोध तथा अध्ययनहरू भए पनि नेपाली भाषामा नै लेखिएका पुस्तकहरूको दुर्लभता कायम नै छ। यही अभावलाई केही हदसम्म भए पनि हटाउन र नेपाली भाषी पाठकहरूको आवश्यकतालाई पूरा गर्न सहयोग पुगोस् भनेर हामीले यो पुस्तक प्रकाशन गरेका छौँ। अहिले पनि वैदेशिक रोजगार तथा प्रवासन जस्तो बहुआयाम भएको विषयमा पत्रपत्रिकामा प्रकाशित हुने लेख रचनाहरू एकै खाले नराम्रो पक्षमा केन्द्रित भएका छन्, जसमा महिलाहरूको प्रवासनका नराम्रा पक्षहरू अझ बढी केन्द्रित भएर समाचार आउने गर्छ। तर लेखकले यस्ता कुरामा सचेत रही आफ्नो लेखहरूमा प्रवासनका विभिन्न पाटोहरूलाई केलाउनु भएको छ। यस पुस्तकमा प्रवासी कामदारको रूपमा सामान्यतया नहेरिने गोर्खा सैनिक र गोर्खा भर्तीका विभिन्न पक्षहरूलाई पनि उजागर गरिएको छ। नेपालीहरूको प्रवासनका उच्च सफलताका कथाहरूदेखि विदेशिने क्रममा हुने ठगी र विशेष गरी मलेसिया तथा खाडी मुलुकहरूमा रोजगारीका लागि जाँदा हुने जोखिमहरूमा पनि उत्तिकै महत्त्वका साथ समेटेको छ। यसै सम्बन्धमा लेखकले सरकारी नियमनकारी निकायका कमजोरीहरू र प्रवासन सम्बन्धमा नेपालमा रहेका समस्याहरू पनि औँल्याइदिनु भएको छ।
यस पुस्तकका लेखहरू लेखिएको समयदेखि अहिलेसम्ममा नेपाली प्रवासन र विशेष गरी श्रम प्रवासनका नीतिगत तथा कानुनी विषयहरूमा केही परिवर्तन आएको छ र यस सम्बन्धमा लेखकले यस पुस्तकको परिचय खण्डमा नै विस्तृत छलफल गर्नुभएको छ। त्यसैगरी नेपाली राज्यमा राज्य संरचनामा परिवर्तन आएसँगै श्रम प्रवासन सम्बन्धमा सङ्घीय संरचनाका अलावा प्रदेश तथा स्थानीय सरकारहरू पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा केही भूमिकामा देखिएका छन्। तथापि श्रम प्रवासन सम्बन्धी कतिपय समस्या र चुनौतीहरू अहिले पनि पुस्तकमा उल्लेख गरे जस्तै अवस्थामा छन्। प्रवासन प्रक्रियामा कामदारहरू ठगिने क्रम रोकिएको छैन, न त कामदारहरूको दुर्घटना तथा मृत्युदरमा नै उल्लेख्य सुधार आएको छ। त्यसैगरी नेपाली प्रवासी कामदार, विद्यार्थी तथा संसारका विभिन्न कुनामा छरिएर रहेका नेपाली डायस्पोराका अनुभवहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। तसर्थ यो पुस्तक नेपाली प्रवासनको विगत हेर्ने एउटा माध्यम मात्र नभएर नेपाली प्रवासनको वर्तमान अवस्था बुझ्न पनि उत्तिकै उपयोगी हुनेछ। अति नै सरल भाषामा लेखिएको यो पुस्तक नेपाली प्रवासन सम्बन्धी विज्ञ, अनुसन्धाता, विद्यार्थी, नीति निर्माता र अन्य सरकारवालाहरूका अलावा नेपाली प्रवासनमा रुचि हुने सर्वसाधारणहरूलाई पनि उत्तिकै सान्दर्भिक हुने अपेक्षाका साथ हामीले प्रकाशन गरेका छौँ। यति भन्दै पुस्तक समीक्षा प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। यस पुस्तकको लागि प्रवासन र यस पुस्तकसँग सम्बन्धित विशेष चार व्यक्तिहरूलाई आज हामीसँग विशेष चार व्यक्तित्व हुनुहुन्छ, त्यसैले उहाँहरूको परिचय चाहिँ क्रमशः दिँदै जानेछु। श्रम तथा वैदेशिक रोजगारको अध्ययन र अनुसन्धानको क्षेत्रमा लामो समयसम्म संलग्न रही हाल नीति अनुसन्धान प्रतिष्ठान केन्द्रका कार्यकारी अध्यक्ष डाक्टर गणेश गुरुङज्यू। त्यसै गरी धेरै वर्षदेखि प्रवासनको क्षेत्रमा कार्यरत रही खास गरी महिला प्रवासनको बारेमा विवेचना गरिरहनु भएकी श्रम प्रवासन विज्ञ सरु जोशी श्रेष्ठज्यू। त्यसै गरी यस पुस्तकमा सङ्ग्रहित लेखहरूलाई सम्पादन गरी प्रकाशन गर्नुहुने हिमाल खबर पत्रिकाका पूर्व सम्पादक र हाल शिक्षक मासिका पत्रिकाका सम्पादक राजेन्द्र दाहालजी। त्यसै गरी यस पुस्तकका लेखक डम्बरकृष्ण श्रेष्ठज्यूका सहकर्मी तथा हाल हिमाल खबर पत्रिकाका सम्पादक किरण नेपालज्यू। सर्वप्रथम यस पुस्तकको बारेमा आफ्नो समीक्षा प्रस्तुत गर्नको लागि डाक्टर गणेश गुरुङज्यूलाई आग्रह गर्दछु।
हस्, धन्यवाद। ड्यासमा बस्नुहुने पुस्तक लेखक डम्बरकृष्ण श्रेष्ठ, सरु जोशीजी, राजेन्द्र दाहालजी र किरण नेपाल र अन्य अङ्ग्रेजीमा लेडिज एन्ड जेन्टलम्यान, जोसँग म असहमत छु, यस कारणले मैले यसरी भन्ने गरेको छु, जेन्टल लेडिज एन्ड जेन्टलम्यान। यो अङ्ग्रेजको भनाइमा चाहिँ महिलाहरू जेन्टल होइनन् कि भन्ने देखाउँछन्, यस कारणले करेक्सन गरेका हौँ। छोटोमा मैले एक दुईवटा बुँदा मात्रै भन्न चाहन्छु। पहिलो यो पुस्तक भन्नुभन्दा यसको कन्टेक्स्टमा नेपाली समाज मूलत तिनवटा कुराले प्रभावित छ र त्यो तिनवटा कुराले नेपाली समाजलाई बदलाव ल्याइरहेको छ। त्यो एउटा हो सञ्चार, त्यसमा चाहिँ 400वटा रेडियो, इन्टरनेटको एक्सेस र मोबाइलको एक्सेस। मोबाइलको सङ्ख्या अघि मात्रै भर्खर मैले हेरेको थिएँ, हेर्दाखेरि त नेपाली जनसङ्ख्याभन्दा बढी मोबाइल बिक्री भएर छ, किनभने एउटा मान्छेको दुई तिनवटा पनि भएर होला। यो पहिलो कारक तत्त्व हो नेपाली समाजको। र दोस्रो चाहिँ नि 17 प्रकारको 34,512वटा सहकारी संस्थाहरू हो, जसले गाउँ गाउँमा यसलाई सङ्गठित गर्ने, पुँजीलाई चाहिँ मतलब सङ्कलित गर्ने र त्यो पुँजीलाई चाहिँ परिचालन गर्ने काम गरिराखेको छ। यसले पनि नेपाली समाजलाई बदलाव परिवर्तन ल्याउने चाहिँ काम गरिराखेको छ। तेस्रो हो यो पुस्तकको विषय वैदेशिक रोजगार। झन्डै 60% हाउस होल्डले हाम्रो 52 लाख घरधुरीमा 60% चाहिँ मतलब के अरे हाउस होल्डले विवेचना प्राप्त गर्छ, डिरेक्टली इन्डिरेक्टली। त्यस कारणले चाहिँ मतलब के भने यो नेपाली समाज परिवर्तन गर्नमा यसले ठुलो भूमिका खेलेको छ। जस्तै एउटा चाहिँ उदाहरण चाहिँ नि 42% गरिबी रेखामुनि बस्ने हाउस होल्ड्सहरूलाई एकैचोटि 32, अनि त्यो पछि चाहिँ मतलब के भने 28 अनि 25, अहिले आएर झन्डै झन्डै 22 को हामी कुरा गरिराखेका छौँ। यो गरिबी घट्नको चाहिँ नि एउटा प्रमुख कारक तत्त्व चाहिँ नि डाइरेक्टली रेमिटेन्स चाहिँ नि हाउस होल्डमा आउने भएको हुनाले यो कन्टेक्स्टमा यो पुस्तकको महत्त्व ज्यादै ठुलो छ। यो पुस्तक चाहिँ नि 1 असार 2059 सालमा पहिलो लेख निस्किया छ, हङकङमा पुगेको धरान। त्यहाँबाट सुरु भएर यो लेखको चाहिँ किताबको अन्त 16 श्रावण 2072 मा वैदेशिक रोजगारमा दलालीको राज भन्ने अन्तिम लेखमा यो 41वटा लेखले भरिभराउ छ यो पुस्तक। अनि यो पुस्तकमा 300 पेज छ, 41वटा लेख भनिहालेँ र 239वटा चाहिँ फोटाहरू छन्। यस कारणले यो किताब फोटो हेर्न पनि मजा आउँछ। यसले चाहिँ बडा भिभिड यसले चाहिँ तस्बिर दिन्छ। यसले यो पुस्तकको लेखक डम्बरकृष्ण श्रेष्ठ नेपालको दुईटा सहरहरू, एउटा पोखरा अर्को धरान, रेमिटेन्स बेस्ड हिस्टोरिकली लिङ्क्ड भएको सहरमा जन्मेर त्यहीँबाट सुरु गरेको चाहिँ मतलब लेखन प्रक्रिया र पछि आएर अहिलेको बसाइलाई आफै वैदेशिक रोजगार भन्न मिल्छ कि मिल्दैन थाहा छैन, सायद मिल्छ होला भनेर म डम्बरसँग लामो समयपछि भेट भएको थियो है, भर्खर भेट भएको। अनि डम्बरले मलाई भनेको थियो, सर त एकदम बुढो हुनुभएको छ, कपाल फुलेछ। मेरो कपाल फुल्या होइन, नफुलेर सेतो रङ्गाइदिएको। यो किताबमा इन्ट्रेस्टिङली वैदेशिक रोजगार भनेको एकदम दुःख, एकदम पीडा, 52 डिग्रीको तापक्रम, एकदम ठगीको मात्रै कुरा चाहिँ भन्ने हामी आम बुझाइ गर्छौँ र प्रायः जस्तो चाहिँ हामी त्यही लेख्छौँ, त्यही सुन्छौँ पनि। तर यो किताबमा चाहिँ मतलब के भने सुख, राम्ररी गएको र पैसा कमाएको र उसले चाहिँ मतलब के भने आफ्नै प्रकारको चाहिँ मतलब सन्तुष्टि पाएको कुरा पनि छ। यस कारणले यो किताबमा चाहिँ टोटालिटी छ। हामी खालि एउटा नकारात्मक पक्षलाई मात्रै बढी चाहिँ ध्यान राख्नेमा यो किताबमा चाहिँ मतलब सकारात्मक पक्षहरू पनि राखिएको छ। र अर्को कुरा, यो किताब डम्बरकृष्ण श्रेष्ठ नै पहिलो मान्छे हो जसले काठमाडौँ बाहिरबाट र सँगसँगै चाहिँ मतलब महिलाहरू वैदेशिक रोजगारमा जान्छन् र तिनीहरूको बारेमा चाहिँ उसको कथा व्याथाको चाहिँ मतलब उजागर लेखहरू धरानबाट लेख्न थालेको डम्बरकृष्ण नै पहिलो मान्छे हो र उसले नै सबभन्दा बढी महिलाको बारेमा लेख लेखेको थियो। त्यसमा सरोजीले पनि एकदम साथ दिनुभएको थियो। सरोजीले टाइम टाइममा चाहिँ डम्बरलाई फोन गरेर, मलाई फोन गरेर पनि यस्तो आउनु थाल्यो, यस्तो आउनु थाल्यो भन्नुहुन्थ्यो। यस कारणले डम्बरलाई त्यो श्रेय पनि छ। अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ के छ भने यो किताबको भूमिकामा राजेन्द्र दाहालजीले इन्ट्रेस्टिङ कुरा लेख्नु भएको छ कि नेपालीहरू कहाँ छैनन् होला यो किताब पढ्दाखेरि। मलाई पनि त्यस्तै लाग्थ्यो। अनि मैले दिल्लीमा अनुसन्धान गर्दाखेरि एउटा रिक्सावाल, पश्चिमको रिक्सावाल दाइसँग चाहिँ मेरो दोस्ती भएको थियो। उहाँले चाहिँ मलाई के भने हार्डली लिटरेट मान्छे, तर मेरो लागि उहाँ चाहिँ मतलब के भने हामी जस्तो नामको अगाडि के के लेख्नेहरू भन्दा उहाँ धेरै विद्वान मान्छे हुनुहुन्थ्यो। अनि मैले उहाँलाई एक दिन बेलुकाको अलि तापक्रम उहाँको जिउमा बढेको बेला मैले उहाँलाई सोधेको थिएँ, दाइ नेपालीहरू इन्डियामा कति होला? अनि उहाँले चाहिँ खर्र भन्नुभएको थियो। अनि जहाँ पनि नेपाली धेरै छ भनेर भन्छ दाइ, के होला दाइ? रिक्सावाल दाइ पश्चिमको नपढेको। अनि उहाँले भन्नुभएको थियो, यसो सोचेर उहाँको शरीरमा तापक्रम अलिक बढाउँदै हुनुहुन्थ्यो उहाँले। अनि भन्नुभएको थियो मलाई, भाइ आलु जहाँ जहाँ पाइन्छ नेपाली त्यहीँ त्यहीँ पाइन्छ। यस कारणले राजेन्द्रजीको प्रश्नको जवाफमा चाहिँ म के भने आलुको सुरुवात पेरुबाट भएको हो अनि बिस्तारै चाहिँ आलु बिस्तारै संसारभरि फैलिँदै गएको हो। त्यस्तै गरेर नेपालीहरू पनि संसारभरि अहिले चाहिँ फैलिँदै गइराखेको छ। यस कारणले आलु जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ नेपाली पाइन्छ भन्ने लाग्छ। र अन्तमा मैले यो सोचिराखेको वैदेशिक रोजगारमा जाने कामदारको लागि नेपाल सरकारले एकजना कामदारलाई कति पैसा खर्च गर्छ होला भनेर अघि बिहान म हेर्दै थिएँ। अलमोस्ट जिरो रहेछ। तपाईँहरूले भन्नुहोला लास ल्याउनलाई र अङ्गभङ्ग भएमा अनि के के भएमा के के सुविधाहरू छ नि भन्नुहोला, तर त्यो नेपाल सरकारको पैसा होइन। त्यो चाहिँ मतलब के पैसा चाहिँ नि काम झन्डै 6 अरब प्लस भएको छ क्यारे अहिले वैदेशिक रोजगार बोर्डले त्यो रन गर्छ। त्यो कस्तो हो भनेदेखि त्यो सबै खर्च कहाँबाट तिर्छ भनेदेखि हरेक कामदारले लेबर पर्मिट वैदेशिक रोजगारमा जाने बेलामा लेबर पर्मिट लिनलाई चाहिँ मतलब के भने उसले कल्याणकारी कोषमा उसले 1500 रुपियाँ हाल्नुपर्छ। एक दिनमा त्यस्तै 12-15 लाख जम्मा हुन्छ त्यो कोषमा। त्यही पैसा अहिले 6 करोड प्लस 6 अर्ब प्लस भएको हो। त्यसैको ब्याजबाट यो चाहिँ मतलब के भने लास ल्याउन, अब लास ल्याउन प्लस अङ्गभङ्ग भएमा कम्पनीले के नदिएमा किन जति नेपाल सरकारले तोकिएको चाहिँ मतलब के भने सुविधाहरू अहिले चाहिँ दिइराखेको छ वैदेशिक रोजगारको मानिसहरूलाई, त्यो सबै चाहिँ मतलब के भने वैदेशिक रोजगारको कामदारहरूले नै कल्याणकारी कोषमा हालेको पैसाबाट चलेको हो। त्यो नेपाल सरकार होइन। यस कारणले चाहिँ मतलब के भने अब जबकि यसले चाहिँ हामी चाहिँ मतलब के भने 28-30% जिडिपीमा कन्ट्रिब्युट गर्छ भन्छौँ, तर 28 यसलाई कसरी पनि हेर्न सकिन्छ भनेदेखि यदि हामीले चाहिँ मतलब के भने 28 त चाहिँ फर्मुला सिस्टमबाट आउने हो र कृषिको चाहिँ 32देखि 35सम्मको कृषिबाट कन्ट्रिब्युसन छ जुन भनेको हाइएस्ट हो। तर इन्फर्मल वेबाट आउने हुन्डी हलावालाई पनि गाँस्ने हो भने रेमिटेन्सको भाग जिडिपीमा झन्डै 40% हुन आउँछ अप्रोक्सिमेटली। यस कारणले चाहिँ मतलब के भने रेमिटेन्सको वैदेशिक रोजगारको हाइएस्ट चाहिँ जिडिपीमा चाहिँ मतलब के भने कन्ट्रिब्युसन हुन आउँछ। तर त्यही चाहिँ मतलब के भने वैदेशिक रोजगार मन्त्रालयलाई चाहिँ श्रम रोजगार मन्त्रालयलाई चाहिँ मतलब के भने जम्मा चाहिँ 1% to 2% budget दिन्छ, त्यसमा पनि त्यो सबै तलब भत्तामा खर्च हुन्छ। जबकि टुरिज्मले अब यो रेमिटेन्ससँग दाँच्ने हो भने टुरिज्मले चाहिँ नि 3देखि 4% मात्रै जिडिपीमा कन्ट्रिब्युट गर्छ, तर त्यसलाई चाहिँ मतलब के भने 1 अर्ब जस्तै चाहिँ मार्केटिङ गर्नको लागि पैसा दिन्छ। यस कारणले चाहिँ यो हेर्दाखेरि नेपाली कामदारहरू जो भोइसलेस छन् ती भोइसलेसहरूको चाहिँ मतलब के भने हितमा वा तिनीहरूको स्किल डेभलपमेन्टमा यो चाहिँ मतलब सरकारी पैसाको खर्च भइराखेको छैन। त्यो एउटा चाहिँ पाटो छ। अन्तमा यो किताब एकदमै उपयोगी छ अनि अध्ययन गर्ने अनुसन्धानकर्ता वा अभियन्ताहरू सबैको लागि यो चाहिँ पुस्तक उपयोगी हुनेछ भन्ने मैले आशा गरेको छु। र अन्तमा लेखक डम्बरकृष्ण श्रेष्ठ र प्रकाशक र सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
वैदेशिक रोजगारलाई एकदमै यो ठगी गर्ने चाहिँ एजेन्टहरू, त्यसपछि म्यान पावर एजेन्सीहरू र त्यसपछि अलिकति ग्रेजुएट गर्दै कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सीहरूमा कसरी यो चाहिँ बृहत रूपमा चाहिँ यसले चाहिँ बेग्लै सेपहरू लिँदै गयो भनेर विदेशमा पढ्न जाने भाइ बहिनीहरूको, युवाहरूको फ्रस्ट्रेसनहरू र बिना तयारी गएका कुराहरू, उहाँहरूको चाहिँ मनोसामाजिक परिस्थितिको कुराहरू, फर्क्यौँ कि नफर्क्यौँ भनेको कुराहरू, फेरि के अरे bye bye Europe, bye bye America भन्दै नेपाल फर्केका कुराहरू, नेपालमा आएर आफ्नो ज्ञान नलेजहरू चाहिँ कृषिमा लगाएको कुराहरू, यहाँ चाहिँ थोरै थोरै भए पनि व्यवसाय गरेको कुराहरूलाई चाहिँ अलिक कन्भिन्सिङ तरिकाले चाहिँ उहाँले चाहिँ नलेज सेयर गर्नुभएको छ। यी कुराहरूले वैदेशिक रोजगार ठगी हो, यस्तो यस्तो भन्दै गर्ने, उतातिर मानिसहरू गएको गएकै गर्ने कुराहरूमा चाहिँ बिचमा यथार्थपरक नलेज सेयर गर्नलाई चाहिँ उहाँको लेखहरूले धेरै कन्ट्रिब्युट गरेको थियो जस्तो लाग्छ मलाई। र उहाँले महिलाहरूको कुरा गर्दाखेरि प्रतिबन्ध र घरेलु को कुरा मात्रै होइन, कतार एयरवेजमा 70 जना नेपाली महिलाहरू काम गर्नुहुन्छ। हङकङको कन्स्ट्रक्सन निर्माण व्यवसायमा नेपालको महिला कामदारहरू काम गरिरहनु भएको छ। जापानमा व्यवसायी महिलाहरू हुनुहुन्छ। मलेसियामा करोडपति नेपालीहरू पनि हुनुहुन्छ। यी पनि पाटाहरू छन् है, यी सत्यहरू पनि छन् है भन्ने कुराहरू उहाँले जुन त्यो पस्किनु भयो त्यसले वैदेशिक रोजगारलाई हेर्ने एक सरो एक खालको दृष्टिकोणलाई चाहिँ अलिक फरक धार दिनलाई चाहिँ धेरै योगदान पुर्याएको थियो जस्तो मलाई लाग्छ। उहाँको किताब मैले हिजो पढेको छु, उहाँको लेखहरू फेरि त्यो किताबको रूपमा पढ्दा चाहिँ एकदमै म हेरी मैले रमाइलो पनि लागेको थियो। 20 वर्ष अगाडि, 20 वर्ष होइन, करिब 12-15 वर्ष अगाडि हामी कहाँ थियौँ र अहिले हामी कहाँ छौँ र हामी अब कता जाँदैछौँ भन्ने कुराहरू त्यो उसमा मैले उहाँको लेखहरूमा देखिरहेको थिएँ। र यही सन्दर्भमा किरणजी, कनकजीहरूसँग पनि कुरा भएको थियो। किरणजीले चाहिँ पनि यस विषयमा धेरै हामीलाई त्यस बेला हामीलाई सहयोग गर्नुभएको थियो। महिलाको विषयहरू, महिलाहरूले कति पैसाहरू, महिलाहरूले पैसा लगानी नै गर्नु पर्दैन, तर महिलाहरूले टेन्टेटिभली 60% पैसा लगानी गरेर वैदेशिक रोजगारमा गएको छ। त्यसो हो भने के वैदेशिक रोजगार महिलाको लागि चाहिँ लाभदायी छ त भन्ने कुराहरू, अथवा हाम्रो ब्याङ्कहरूले महिलाहरूलाई सहजीकरण गरेको छ त, अथवा व्यक्तिगत के भन्छ मनी ल्यान्डरहरू, के भन्छ व्यक्तिगत रूपमा साहु महाजनहरूले पैसा दिने कुराहरूले कति अझैसम्म पनि सहजीकरण गरिरहेछ अथवा त्यसलाई चाहिँ यस विषयमा छ भन्ने कुराहरूमा हामी छलफल हुन्थ्यो। र मलाई मेरो अगाडि कामहरू गर्नलाई मैले चाहिँ डम्बरजीसँग पटक पटक अघि डाक्टर गणेश गुरुङले भन्नुभयो हामी चिया गफहरू गर्थ्यौँ। अहिले त यस्तो पो आयो, ऐन बनाउने क्रममा चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घको एकजना व्यक्ति सदस्य हुनुहुन्थ्यो, 12 जना चाहिँ वकिलहरू आउनुहुन्थ्यो। अनि यस्तरी भन्नुहुन्थ्यो कि हामीले पनि त्यो कुरालाई चाहिँ भत्याकै गर्नु नसक्ने अवस्था हुन्थ्यो। त्यस कारण नलेज सेयर गर्ने, अलिक उहाँहरूको तर्फबाट पनि प्रेसर क्रिएट गराउने, पोजिटिभ रूपमा चाहिँ त्यो कुराहरूलाई अलिक उठान गराउने सन्दर्भमा चाहिँ त्यस बेलाको हिमाल पत्रिकाले एकदमै सहयोग गरेको थियो र डम्बरजीको चाहिँ त्यसमा थियो। र उहाँले वैदेशिक रोजगारमा घरेलु कामदारको रूपमा गएर हराएका महिलाहरू, अत्तो पत्तो नभएका महिलाहरू र अझै पनि ती बचेको छन् कि मेरो आमा, मेरो श्रीमती बचेको छ कि मरिन् कि भनेर अलमल्ल परेका मानिसहरूको कुराहरूलाई पनि उहाँले चाहिँ उजागर गर्नुभएको छ। हामीले हाम्रो र उहाँले चाहिँ सुस्त सरकारको कुराहरू पनि गर्नुभएको छ। कति सरकार कूटनैतिक नियोग कति बलियो हुन्छ, श्रम सहचरी कति बलियो हुन्छ, सरकार कति इफेक्टिभ हुन्छ, सरकार कति प्रोएक्टिभ हुन्छ, त्यति हाम्रो श्रमिकहरूको चाहिँ हक अधिकारहरू को चाहिँ रक्षा हुन्छ भन्दै उहाँले इराकमा 12 जना जुन हाम्रो युवाहरूलाई गोली हानियो र अहिले चाहिँ महिलाहरू हराएका हराएका छन्, यी कुराहरूलाई पनि ठाउँ ठाउँमा चाहिँ उहाँले चाहिँ उठान गर्नुभएको छ। र कछुवाको गतिमा सरकार भनेर लेख्नु भएको छ। यो कुरालाई चाहिँ सँगसँगै चाहिँ हङकङले नेपाललाई, नेपाली कामदार श्रमिकहरूलाई प्रतिबन्ध गरेको 2005 देखि, तर हङकङमा अहिले 2000 जति महिला कामदार छ भनेको 1000 जति भयो। त्यो सुरक्षित गन्तव्य थियो, त्यो प्रतिबन्ध लागेको लागेकै छ। र नेपाललाई यस्तो मुलुक भनेर प्रतिबन्ध 8वटा मुलुकमध्ये यस्तो मुलुक भनेर प्रतिबन्ध लागेको छ जहाँ चाहिँ अत्यन्तै चाहिँ युद्ध छ, द्वन्द्वमा भएको मुलुक। अब हामी द्वन्द्व सकेको यतिका वर्ष भइसक्यो, हाम्रो डिप्लोमेसी न श्रमिक डिप्लोमेसी हुन सक्यो, हाम्रो डिप्लोमेसी न आर्थिक डिप्लोमेसी हुन सक्यो। यस्ता बेलामा चाहिँ हामी प्रोएक्टिभ भएन, इफेक्टिभ भएन भन्ने कुराहरू जुन उहाँले थियो भन्नुभएको छ त्यो चाहिँ भ्यालिड छ र अझै यसलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि चाहिँ फेरि लानुपर्छ भन्ने जस्तो लाग्छ। र डम्बरजीको लेखनले चाहिँ एउटा भने नि एउटा नकारात्मक उसमा मात्रै रहेको, अझै पनि नकारात्मक छ, अझै पनि ठगी छ, अझै पनि प्रतिबन्ध रहेको छ। झन्डै 22 वर्ष जति महिला कामदारलाई प्रतिबन्ध लागेको, हरेकपल्ट प्रतिबन्ध कसले लगाउने भन्ने इन्स्टिट्युसनहरू पनि तय छैन। अहिले पनि श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति, संसदको समितिले प्रतिबन्ध लागेको छ। संहिता आउनुभन्दा अगाडि पनि महिलालाई हेर्ने सोच त्यही थियो, संहिता आएपछि पनि महिलाहरूलाई हेर्ने सोच संविधानमा बलियो भए तापनि व्यवहारमा बलियो भएको छैन। अघि डाक्टर साहबले वैदेशिक रोजगार बोर्डको कुराहरू गर्नुभयो, त्यो बोर्डले क्षतिपूर्ति दिन्छ, लास ल्याउँछ, कोमामा भएको बिरामी ल्याउँछ भन्नुभयो, तर दुःखको साथ भन्नुपर्दा 6 अर्ब जति त्यो वैदेशिक रोजगार बोर्डमा छ, त्यहाँ साइन गरेर दर्ता रजिस्टर भएर गएको कामदारलाई मात्रै त्यो सेवाहरू उपलब्ध छ धेरैजसो। र महिला कामदार हेर्ने हो भने अझै पनि ठुलो रूपमा वञ्चितीकरणमा परेका छन्, महिला अझै पनि अछुत छन्। ती रामबहादुर विश्वकर्मा गएर उसलाई केही भयो भने उसले 22 देखि 25 लाखको क्षतिपूर्ति पाउँछ, तर राधा शर्मा ब्राह्मण गयो भने पनि ऊ चाहिँ, मैले जातीय किन यहाँ कुरा ल्याउनु खोजेको भने वुमन एज अ होल नै चाहिँ एक्सक्लुजनमा पर्नु भएको छ। सङ्गठित तरिकाले जानु पाउनुपर्छ भन्नु मात्रै खोजेको होइन, यसका फरक पाटाहरू छन्। हाम्रा कृषिहरू ओझेलमा छ, परिवार ओझेलमा छ, बालबच्चाले आमा बुवाको माया पाएको छैन, वैदेशिक रोजगारमा छोरा र बुहारी, छोरी र ज्वाइँ गएर हाम्रा बुढा आमा बाबुहरू चाहिँ अलपत्र पर्नु भएको छन्। ती थुप्रै थुप्रै केसहरू छन्। र म यहाँलाई पनि भनौँ, वैदेशिक रोजगारको एउटा सत्य छैन, वैदेशिक रोजगारको विभिन्न कोणहरू छन् र त्यो विभिन्न कोणहरूलाई नै सम्बोधन गर्नुपर्नेछ। यो ठिक र यो ठिक भन्ने छैन। ती कोणहरूलाई चाहिँ अधिकारमुखी दृष्टिकोणबाट असल अभ्यासहरू, नेपालीलाई किन मन पराउँछन्, नेपालीले के के राम्रो गरेको छ भनेर जुन यहाँले चाहिँ जुन 41वटा लेखमा ल्याउनु भएको छ, त्यसलाई एउटा अभिलेखीकरण गर्न सोसल साइन्स बहाः र सेस्लमले एउटा राम्रो जमर्को गर्नुभएको छ। 12-15 वर्ष अगाडि वैदेशिक रोजगार कहाँ थियो, अहिले कहाँ छ र अबको हाम्रो सिफ्ट कुनमा गर्नुपर्ने भन्ने कुराहरूमा अनुसन्धानकर्तालाई मात्रै होइन, हामी सबैलाई त्यसले चाहिँ सहयोग गर्छ। र अन्तमा डम्बरजीलाई म धेरै बधाई भन्छु। अहिले उहाँ हङकङमा हुनुहुन्छ र हङकङमा बसेर निरन्तर काम पनि गर्नुहुँदैछ, वकालत पनि गर्नुहुँदैछ। यस विषयमा एभरेस्टमा म्यागजिनमा बसेर उहाँले लेखिरहनु भएको छ। धरानको विषयमा पनि उहाँले त्यत्तिकै धरानमा नभए तापनि धरानको लागि चाहिँ न्याय गर्नु भएको छ। र मलाई पनि उहाँले पटक पटक तपाईँले यति देख्नु भएको छ, यति महिलाहरूलाई देख्नुभयो, तपाईँले सरकारको संयन्त्र मिसनहरूले काम गरेको, डिप्लोमेटिक मिसनहरूले काम गरेको देख्नुभयो, लेख्नु सरजी दिई भन्नुहुन्थ्यो। लेख्दा लेख्दा मैले पनि एउटा सिनको भाँची हेर्दा भन्ने एउटा किताब पनि लेख्न सकेँ। त्यसमा उहाँको धेरै सहयोग सुझावहरू रहेको थियो। र यो पुस्तक को रूपमा आएकोमा डम्बरजीलाई बधाई भन्छु। यसमा राजेन्द्र दाहालजीलाई पनि म बधाई भन्छु, किनभने उहाँले डम्बरजीले धेरै उहाँको रिफरेन्स लिनुहुन्थ्यो। राजेन्द्र दाहाल भनेको मेरो लागि विश्वविद्यालय हो भनेर चाहिँ एकदमै ठुलो रेकग्नाइज पनि गर्नुभएको छ। किरणजीले पनि त्यसरी नै कन्ट्रिब्युट गर्नुभएको छ। आज म कनकजीलाई पनि सम्झिरहेको छु र धेरै यस्ता पत्रकारहरू सुधीरजी, गुणराजजी, रविन्द्र मिश्र त्यति बेलाको पत्रकार अथवा मिडिया पर्सन, उहाँहरूको कन्ट्रिब्युसनहरू पनि सम्झिरहेको छु। र आज वैदेशिक रोजगारको क्षेत्रमा महिलाहरूको लागि बलियो 5वटा बाइल्याटरल एग्रिमेन्टहरू बनेको छ, तर व्यवहारमा हेर्दा प्रतिबन्ध कायमै छ। भनेपछि धेरै गर्नु बाँकी छ, तर कमसेकम यसले हाम्रो एउटा हामी कहाँ थियौँ भन्ने कुरालाई चाहिँ अभिलेखीकरण गरेको छ। सोसल साइन्स बहाललाई धेरै बधाई भन्छु, डम्बरजीलाई धेरै बधाई भन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सरु जोशी श्रेष्ठज्यू। यसै गरी आफ्नो यसै पुस्तकको बारेमा आफ्नो मन्तव्य राख्नको लागि राजेन्द्र दाहालज्यूलाई पनि आग्रह गर्दछु।
धन्यवाद उद्घोषक बहिनी, ड्यासमा रहनुभएको सहकर्मी साथीहरू, गणेशजी। अब आज यो मैले अलिअलि लागेका कुराहरू त किताबमा पनि लेखेको छु त्यहाँ, त्यस कारणले म धेरै त्यहाँका कुराहरू दोहोऱ्याउँदिनँ। त्यहाँ नलेखेका अलिकति पर्दा पछाडि रहेका कुराहरू केही यहाँहरूसँग सेयर गर्छु। पहिलो कुरा त यो किताब मेरो टेबलमा करिब 2 वर्षभन्दा बढी बस्यो, 3 वर्ष बस्यो कि 2.5 वर्ष जति मेरो टेबलको देब्रेतिर वर्किङ टेबलको त्यहाँ बस्या बसै गऱ्यो। एकपल्ट डम्बर अघिल्लोपल्ट आएको बेलामा लेखिदिनु भनेको थियो, हुन्छ भनेको थिएँ। त्यसपछि कसैले सम्झाउन पनि सम्झाएन, चिरनले कहिलेकाहीँ सम्झाएको थियो। एकपल्ट लेखेँ, फुर्यो थियो, लेखेँ, त्यो कहाँ हरायो थाहा भएन, त्यो त्यसै गयो त्यसै। तर अहिले सन्तोष किन लाग्यो भने अहिले डम्बर आएकै बेलामा डम्बरले घचघच्याएपछि फेरि त्यो कुराहरू सम्झेँ। ढिलो भएको एउटा कुरा फाइदा भएछ। म त्यतिखेर जुन मैले आफ्नो भनाइ अथवा विचार जो लेख्नुपर्ने थियो त्यो एक पक्ष एकोहोरो र थोरै मात्रै लेखाएको रहेछु। त्यो 2 वर्ष 1.5 वर्ष करिब ढिलो हुँदाखेरिको परिणाम के हो भने मैले फेरि दोहोऱ्याएर हेर्दाखेरि थुप्रै, अब मेरो हेराइ त स्वाभाविक रूपमा पत्रकारिताको आँखाबाटै हेर्ने भएँ, थुप्रै थुप्रै स्टोरीहरूको एङ्गल त्यहाँ देखेँ मैले। ओहो, त्यो मैले पहिले छापे भए त मैले एकोहोरो मात्रै हुन्थ्यो। पहिला मैले के देखेको थिएँ भने, पहिला पनि लाग्नु चाहिँ लागेको थियो, त्यो किताब सबै हेरिसकेपछि यो नेपाल भन्ने देश 250 वर्ष अगाडि बन्यो अथवा नेपालीको एउटा घर बन्यो, जुन दिनदेखि घर बन्यो त्यो दिनदेखि नेपाली घरमा बस्नु छोड्यो।
विदेश हिँड्न थाल्यो त फेरि देशै चाहिँ छोड्दैन, फर्केर आउँछ घरमा। तर सर्भाइभ गर्न 250 वर्ष करिब सानो कुरो होइन, 200 वर्षभन्दा बढी यति लामो समय के आकर्षण छ यो फर्केर आउनु, अनि फेरि के बाध्यता छ बाहिरै जानु, अनि त्यो बाहिरको आकर्षण के हो, म त्यसैमा मात्रै। र मान्छेहरूले किन केही पनि मेरो यो देशमा मेरो भलो भएन, मलाई बाँच्न मुस्किल पर्यो, कसैले पनि गाली गर्दैन। त्यसै गरी एउटा घर बनाएर कसैको त्यो घरबास राम्रो नभएको भए त्यो घर छोडेर हिँड्थ्यो मान्छे, तर देश छोडेर हिँड्दो रहन्छ, बारम्बार आइरहेछ। मेरो सुरुको दृष्टिकोण यही मात्रै थियो, तर पछिल्ला दृष्टिकोणमा अहिले आएर मलाई धेरै कुरा के रियलाइज भयो भने हामीले पुनर्विचार गर्ने, हामीले आफ्नै यो वैदेशिक गमनलाई, विदेश गमनलाई नयाँ दृष्टिकोणबाट, नयाँ आँखाबाट हेर्नुपर्ने अवस्था आइसकेको रहेछ। 20 वर्ष अगाडि मैले 56 सालमा हिमालमा नेपाली प्रेसमा पहिलोपल्ट रेमिटेन्सको स्टोरी लेख्दाखेरि त्यो रेमिटेन्स यति आएको छ, 70 अर्ब पुगिसक्यो भनेर ढुकुटीमा यो 70 अर्ब चाहिँ रेमिटेन्सको पैसा हो है भनेर ढुकुटी खर्च गर्नेहरूलाई, सञ्चालन गर्नेहरूलाई देखाइदिँदाखेरि शब्द पाएको थिएन र त्यसलाई लाउरेको कमाइ भनेर राखेको थियो। त आज 20 वर्ष पछाडि यो किताब फर्केर हेर्दाखेरि, यो 20 वर्षकै, लगभग 20 वर्षकै कथाहरू यो सब हेर्दाखेरि अब लाउरेको कमाइ भन्ने कुरो भएन। अब त्यो विचार अथवा त्यो हेराइ अब हामीले अद्यावधिक गर्नुपर्छ, त्यसले अहिलेको यथार्थलाई प्रतिनिधित्व गर्दैन भन्ने मलाई महसुस भयो। त्यही त्यो महसुस फेरि थप केले पनि भयो भने डम्बरले मलाई त्यो किताबको नाम पनि फुराउने जिम्मा दिएको थियो। अनि त्यो डम्बरको काम चाहिँ यो काम फेरि कस्तो भने विश्वविद्यालय भनिदिए पुग्यो कि, राजेन्द्र दाहाल मलाई विश्वविद्यालय भनिदिए पुगिगयो। अब विश्वविद्यालयको बढ्यो नि त खेप आफै अब त्यसैमा छ। नेपालीमा एउटा उखान छ नि, पाहुनालाई आए पुग्छ बच्चालाई रोए पुग्छ भन्ने। रिपोर्टरले सम्पादकलाई भनिदिए पुग्यो, नाम राखिदियो। त्यो क्रममा, त्यो नाम सोच्ने क्रममा, त्यो मन्थन गर्ने क्रममा मैले त्यो प्रवासन शब्द अहिले क्रिएट भयो। स्टोरी हिजो लेख्ने बेलामा प्रवासन शब्द क्रिएट भयो होइन, हिजो त हामी लाहुरै लेखिराखेका हो अथवा वैदेशिक रोजगार लेखिराखेका हो, प्रवासन त अहिले भर्खर आएको हो त्यो पाटोमा। त यस क्रममा जाँदाखेरि र हेर्दाखेरि त ओहो, नेपालीहरूलाई कति रुचाएको संसारले, म अर्को दृष्टिकोण देख्न थालेँ। म कति धेरै रुचाएको, जसले पनि रुचाएछ, धर्मको हिसाबमा हेर्नुहोस्, समुदायको हिसाबमा हेर्नुहोस्, अर्को जहाँ जाँदाखेरि पनि लाग्छ। अनि नेपाली के हो यस्तो, फेरि बाहिर जहाँ जान्छ कामै काम पाउँछ, आफ्नो देशमा केही पनि पाउँदैन फेरि। अनि यत्रो हामी उ गर्छौँ, यत्रो मान्छे गइराखेको छ। अब पोहोरसम्म हामी भाषण सुन्दै थियौँ नि, विदेशमा गएकोलाई फिर्ता लिएर आउने। आज बिहान मात्रै डाटा पढेँ, पोहोरभन्दा 1 लाख बढी गएछन्। विदेशमा भएका 50 लाख फिर्ता ल्याउने भन्ने पोहोरसम्मको यो समृद्धिको नारामा गाँसिएको थियो, तर गएछ भएछ उल्टो, फेरि पोहोरभन्दा 1 लाख बढी गएछन् 2019मा चाहिँ नि। त मैले यसमा जोड्न खोजेको चाहिँ के भने, अब नेपालीहरू विदेश रेमिटेन्सको लागि मात्रै गइराखेका छैनन्, पढ्नका लागि मात्रै गइराखेका छैनन्, बाध्यताले मात्रै गइराखेका छैनन्, पुरुष मात्रै गइराखेका छैनन्, युवा मात्रै गइराखेका छैनन्, धनी मात्रै गइराखेका छैनन्, गरिब मात्रै गइराखेका छैनन्, अर्थात् सबै नेपाली बाहिर गइराखेका छन्, बाहिर बस्न गइराखेका छन्, आफ्नो भाग्य आजमाउन गइराखेका छन्, नयाँ कर्म गर्न गइराखेका छन्, सिक्न गइराखेका छन्, फेरि बाहिर गएर कमाएर नेपाल आउनलाई फेरि बाहिर गइराखेका छन्। सब विभिन्न किसिमले बाहिर गएका छन्। त्यसले गर्दाखेरि यो प्रवासन अलिकति ठुलो, अब लाउरे अथवा वैदेशिक रोजगारले यो डायस्पोरालाई रिप्रेजेन्ट गर्दैन होला भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो अलि मैले यी कुराहरू मलाई किन पनि महत्त्वपूर्ण लाग्दै गएको भनेदेखि 20 वर्ष अगाडि यो खालको लिट्रेचर केही पनि थिएन नेपालमा।
डाटा पनि थिएन, लिटरेचर पनि केही थिएन। नेपालीहरू किन विदेश जान्छन् भन्ने यति थोरै 1970को दशकमा सेडाले कंसाकार सर, अगाडिको नाम बिर्सेँ मैले, उहाँहरूले गरेको विद्यावीर कंसाकार सरहरू मैले खोज्दा त्यो लिटरेचर रिभ्यूमा रेमिटेन्सको स्टोरी गर्दाखेरि खोज्दाखेरि भेटाएको पुरानो डकुमेन्ट नेपालीले गरेकोमा त्यो 1976को स्टडी त्यो भेटाएको थिएँ मैले चाहिँ। त आज धेरै यस किसिमका केसहरू छन्। अब यो किताबमा डाटा छ, विवरण छ, घटनाहरू छन् र मान्छेको भर्बेटियम जस्ताको तस्तै भनाइहरू त्यहाँ छ। अब यो त पत्रकारको काम हो। अब यसलाई विश्लेषण गर्नको लागि मसला भयो, यसलाई यसमा टेकेर अगाडि जानको लागि यसको आर्थिक दृष्टिकोणबाट, मानव के अरे समाजशास्त्रीय दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट अथवा रणनीतिक दृष्टिकोणबाट के केबाट हुन्छ गर्ने अब हामीसँग सामग्री जुटेको छ र त्यसको लागि चाहिँ एउटा महत्त्वपूर्ण काम भएको छ भन्ने लाग्छ। किताबमा कैयौँ त्रुटिहरू मैले लेखेर पठाएँ, पछि हिजो त्यहाँ अस्ति हेर्दै थिएँ मैले किताबमा, त्यही प्रुफ मिस्टेक देखिरहेको थिएँ आफ्नै लेखाइमा। त कैयौँ त्रुटिहरू हुन सक्छन् र त्यो मात्रै होइन, 20 वर्ष अगाडि लेखेका स्टोरी भएको हुनाले सबै स्टोरीहरू, सबै लेखहरू उस्तै एउटै स्तरका पनि छैनन्, त्यो फरक हुन्छ। किनभने सिक्दै जाँदाखेरि पछिल्ला कालखण्डका स्टोरीहरू बढी म्याच्योर्ड भएका हुन सक्छन्। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि त्यो किताबमा भएका जो कमी कमजोरी जुन भेटिन्छ त्यो यो बिचरा डम्बरको मात्रै होइन, त्यो कमी कमजोरी चाहिँ फेरि त्यो चाहिँ हाम्रो पनि हो, मेरो हो। किनभने मेरो बुद्धि अलिक गतिलो भएको भए त म गतिलो गाइडलाइन म पहिले गाइड गरिहाल्थेँ, यसरी गर्नु भनिहाल्थेँ, त्यति नपुगे म सम्पादन त्यस स्तरमा गर्थेँ। त्यस कारणले त्यहाँ भएका कमी कमजोरी रिपोर्टर सँगसँगै हामी सम्पादकहरूको पनि हो। त्यसमा चाहिँ त हामीले पनि यही क्रममा सिक्दै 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 गयौँ, थाहा पाउँदै थाहा पाउँदै गयौँ। त्यसमा चाहिँ नि एकजना माध्यम डम्बरलाई बनायौँ, तर म पछिको हिमालकै सम्पादक साथीहरूले पनि त्यसैबाट सिक्ने हो त्यहाँ। किनभने सम्पादक सबै ठाउँमा फिल्डमा पुग्न पनि सक्दैन, सबै ठाउँमा ऊ काम थाप्न पनि सक्दैन। रिपोर्टरले ल्याएको कुराबाट उसले आफूलाई इनरिच गर्छ, त्यसैलाई विश्लेषण गर्छ, त्यसैको आधारमा अर्कोपल्ट त्यही रिपोर्टरलाई सिकाइराखेको हुन्छ। सिक्न त रिपोर्टरले ल्याएको सूचनाबाटै थाहा पाइसक्यो उसले, अर्कोपल्ट त योभन्दा एक स्टेप मास्तिरको, एक तह मास्तिरको स्टोरी गर्नुपर्छ भनेर सम्पादकले उसलाई प्रेरित गरिराखेको हुन्छ, अगाडि बढाइराखेको हुन्छ। डम्बरको केसमा पनि त्यही भएको हो त्यो पाटोमा। त यो किताब त्यसैको उपलब्धि हो, उपज हो त्यसमा चाहिँ। त्यस कारणले तर त्यति भन्दा भन्दै पनि मैले एउटा कुरा थप के पनि भन्नुपर्छ भने डम्बरको लगनशीलता एकदमै राम्रो थियो। र कैयौँ हामी अब सम्पादक भएपछि रिपोर्टर साथीहरूलाई मैले सधैँभरि भन्ने गर्छु, अरूले पनि भन्नुहुन्छ होला, आफूलाई मन परेको विषय रोज्नुहोस् है। जे गर्नु छ आफूलाई आफ्नो चोइस छ, तपाईँ कहाँ इन्जोय गर्नुहुन्छ त्यो विषय चाहिँ रोज्नु पहिला। त्यो रिपोर्टरले आफूले इन्जोय गर्ने खालको विषय रोज्यो भने त्यसमा बढी न्याय गर्छ, त्यसबाट सम्पादक बढी बेनिफिटेड हुन्छ, बढी फाइदा सम्पादकलाई हुन्छ, किनभने उसले राम्रो स्टोरी ल्याउँछ। त त्यो मामिलामा कैयौँले त्यस्तो न्याय गर्न सक्छन्, कैयौँले सक्दैनन्। डम्बरले त्यो विषय, यो विषय सुरुदेखि रोजेको, मेरो रुचिको विषय यो हो भनेर ठम्म्याएको र त्यसमा निरन्तर लागिरहेको जो लगनशीलता थियो, त्यसले गर्दाखेरि डम्बरलाई यो तहको किताब सबै रिपोर्टर साथीहरूले 20 वर्षमा यस्तै किताब निकाल्नु भएको छैन, धेरै सम्भव छैन, किनभने त्यो लगनशीलता टुट्छ। त डम्बरको त्यो निरन्तरता पायो, डम्बरको त्यो लगनशीलताले गर्दाखेरि त्यसको उपज हो यो, त्यो किताब निस्क्यो। त्यसको लागि चाहिँ डम्बरलाई विशेष धन्यवाद दिनुपर्छ र बधाई पनि दिनुपर्छ त्यो लगनशीलताको लागि चाहिँ। र त्यो म दिन्छु, धन्यवाद दिन्छु डम्बरलाई। र भविष्यमा त्यस किसिमको लगनशीलता अरू क्षेत्रमा पनि अथवा यही सेक्टरमा पनि अलिकति अझ माथि उठेर अझै विहङ्गम दृष्टिकोण राखेर अझै समाजलाई केही नयाँ कुरा दिन्छु भन्ने भावनासहित गर्ने प्रेरणा चाहिँ यो जमघटले, यो किताबले डम्बरलाई दियोस् भन्ने कामना गर्छु। र समग्रमा यहाँहरू जो धेरै कुराहरू यो किताबको बारेमा अरू त्यो कन्टेन्टको जुन पाटो छ पूर्व वक्ताहरूले त्यसको बारेमा प्रकाश पारिसक्नु भएको छ, त्यस कारणले म त्यता प्रवेश नगरिकन म यो अवसर मलाई त्यहाँ दुई शब्द लेख्ने अवसर, यो बोल्ने अवसर दिएकोमा डम्बर सँगसँगै सोसल साइन्स बाहालाई धन्यवाद दिन्छु र डम्बरलाई अर्को अलि अझ योभन्दा गहन कामको लागि शुभकामना दिन्छु र बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राजेन्द्र दाहालज्यूलाई। त्यसै गरी यस पुस्तकको बारेमा आफ्नो मन्तव्य राख्नको लागि किरण नेपालज्यूलाई पनि आग्रह गर्दछु।
धन्यवाद। एउटै एउटै कालमा रिपोर्टिङ गरे व्यक्तिहरू हौँ हामी, डम्बर र म। अब यहाँ मेरो पनि सम्पादक रायन दाहालले बोलिसक्नु भएको छ। त्यो बेलामा कतिपय स्टोरीको लागि चाहिँ नि सरोजी र गणेश सर हाम्रो सोर्स पनि हो। त्यो हिसाबले उहाँले बोलिसकेपछि मैले बोल्ने धेरै कुरा होला जस्तो मलाई लाग्दैन। र पनि डम्बरलाई म कसरी बुझ्छु सर, थोरै उसको पर्सनाबाट म एकदमै प्रभावित छु। उसको काम गर्ने शैलीहरू, जुनसुकै ठाउँ यो सम्पादकहरूले भन्दाखेरि के भने होला भन्ने जस्तो लाग्थ्यो हामीलाई पनि, जुनसुकै ठाउँमा गए पनि समाचार ल्याउन सक्ने रिपोर्टरको रूपमा बुझ्छु म चाहिँ डम्बरलाई। जुनसुकै विषयमा पनि जहाँसुकै गए पनि केही न केही कुरा लिएर आइहाल्छ त्यहाँनिर, आफूले गर्छ अथवा अरूलाई गराउने। मसँग मेरो पहिलो एकदमै मैले एकदम नजिकबाट चिन्ने मौका पाएको चाहिँ राजाले प्रत्यक्ष शासनकाल लगाएपछि हो, जुन बेलामा वास्तवमा राजेन्द्र दाहाल जस्तो सम्पादक नभए सायद सम्पादक के अरे यो पत्रकारिताबाट बाहिर गइसकेको हुन्थ्यो, किनभने हामीलाई त्यो सेन्सरसिपमा काम गर्ने रुचि के अरे अनुभव थिएन। एउटा कुनै बेला राजाले शासन लिइसकेपछि चाहिँ नि दाइ काम गर्न सकिएन, जे ल्याए पनि स्टोरी जाँदैन भनेपछि कहाँ जान्छु के गर्छु भनेपछि म काठमाडौँ बाहिर निक्लन्छु, जे भेट्छु त्यो लिएर आउँछु भन्दाखेरि एक वचनमा जाऊ भनेर भन्ने सम्पादकले भनिसकेपछि पूर्वमा काँकरभिट्टादेखि पश्चिममा कावासोतीसम्म एउटा स्टोरी गरेको थिएँ मैले, राजाको 100 दिन जनताको गए दिन भन्ने। त्यो बेलामा चाहिँ डम्बरसँग मेरो एकदमै नजिकबाट डम्बरलाई बुझ्ने मौका पाएको, धरानमा बसेर रिपोर्टिङ गरेर आएको थिएँ। र त्यो बेलामा चाहिँ नि काँकरभिट्टादेखि लाहानसम्मको चाहिँ यात्रामा उसले साथ पनि दिएको थियो अर्को एकजना साथीसहित। त्यो हेर्दाखेरि एउटा रिपोर्टरमा आज पनि म कुनै रिपोर्टरले आएर म चाहिँ आप्रवासनसँग जोडिएको कुरा होस् या रेमिटेन्ससँग जोडिएको वैदेशिक रोजगारसँग जोडिएको कुरा हो भने पुरानो हिमाल पल्टाउँदै डम्बरले लेखा होला भनेर भन्छु। किनभने म्याक्सिमम् कभरेज त्यो बेलामा डम्बर आफैले गराएर रहेछ भन्ने कुराको त त्यो मैले भनेको कुरा ठिकै रहेछ भन्ने कुरा त आज पुस्तकले पनि पुष्टि गर्यो होइन। यसमा 41वटा होइन सर, 42वटा आर्टिकल छ, एउटा छुटेको छ कन्टेन्टमा, दुईवटा तस्बिर आलेख पनि छ। यो किताब सर हिजो बेलुका पहिलो प्रति भनेर चाहिँ ट्विट पनि गरेको थिएँ मैले, डम्बरले ल्याएर दिएपछि मात्रै हेर्न पाएको। दिपक दाइले बिहान पठाइदिनु भएको थियो, हिजै बिहान मात्र मैले पाएको थियो के अरे प्रिन्ट आउट, राम्रोसँग हेर्न पनि पाएको थिइनँ। तर सरस्वती हेर्दाखेरि चाहिँ नि के म पाउँछु यो किताबमा भनेदेखि यो कथा चाहिँ नि रेमिटेन्स भन्नुहोस्, वैदेशिक रोजगार, आप्रवासन अथवा राजेन्द्र दाइले शब्द भन्नुभएको प्रवासनको कथा भए पनि यसले सिङ्गो समाजमा यो पछिल्लो 2 दशकमा हामी कहाँ विकसित भएको समाजको हरेक पाटोको कथा भन्छ यसले। त्यो यसमा भएका स्टोरीहरूले यहाँनिर के प्रभाव पारेको छ, यहाँ खोतल्यो भने अर्को अर्को चिजहरू हामीले भेट्छौँ, चाहे त्यो अर्थतन्त्रको सवालमा होस्, समाजका अरू पाटोको सवालमा होस्, संस्कृतिमा कसरी चेन्जेसहरू आइरहेछ, मान्छेको रहनसहन कसरी बदलिएको छ, राजनीतिको बारेमा पनि यसबाट जान्न सकिन्छ। अर्थात् अघि राजेन्द्रले भने जस्तै यो किताब अब चाहिँ नेपाली आप्रवासनको पछिल्लो 2 दशकको बारेमा थाहा पाउनुपर्ने अध्येताहरूको लागि चाहिँ एउटा राम्रो रेफरेन्स सामग्रीको रूपमा तयार भएको छ। र झन् यसलाई चाहिँ हिजोको रिपोर्ट मात्रै नभएर त्यसमा थप नयाँ डम्बरले नयाँ काम गरेको छ यसमा। सो डम्बरलाई बधाई किन दिनु पाउँछु भनेदेखि चाहिँ जुन कालखण्डमा उसले जुन कालखण्डको समेटेर चाहिँ नि स्टोरी तयार पारेको छ, अब त्यही स्टोरी फेरि पुनर् उत्पादन हुन सम्भव छैन, किन त्यो घटना भइसकेको छ, त्यो अगाडि बढिसकेको छ, नेपाली समाज अगाडि बढिसकेको छ। त्यसबाट विकसित अरू घटनाक्रमहरू चाहिँ अब नयाँ विकसित भइरहेको छ। अर्थात् हिजो चाहिँ हामी एउटा सानो इक्जाम्पल वैदेशिक रोजगारमा हुने ठगीको बारेमा कुरा गर्थ्यौँ। ठगी चाहिँ नि मूलत वैदेशिक रोजगार व्यवसायी, दलाल भन्ने यो सबै शब्दहरू पछिल्लो दुई दशकको उत्पादन हो। नेपाली शब्दकोशमा योभन्दा अगाडि यी शब्दहरू थिँदा पनि थिएनन्। रेमिटेन्स, वैदेशिक रोजगार, दलाल होइन भन्ने शब्दहरू। अब चाहिँ के भयो, त्यो बेलामा ठगी त्यसरी त्यो खालको ठगीको कुरा हुन्थ्यो भने अब चाहिँ नि नीतिगत ठगीको कुराहरू हुन थालेको छ। अर्थात् एक स्टेप माथि अगाडि बढ्यो अब, अर्थात् पोलिसीगत करप्सनहरूको कुराहरू हुन थाल्यो लार्जर। जस्तो पछिल्लो समय भर्खरै हामीले केही महिना अगाडि चाहिँ एउटा स्टोरी बाहिर लिएर आएको थियौँ, जसमा मलेसिया र नेपालको चाहिँ नि सरकारी अधिकारीहरूको मिलो महत्त्वमा कसरी चाहिँ मलेसिया जाने कामदारहरूबाट चाहिँ नि गलत तरिकाबाट चाहिँ ठुलो परिमाणमा रकम लिइयो, ठगी गरियो भनेर। त्यसको प्रभाव के पर्यो भन्दाखेरि चाहिँ नेपालमा त केही पनि भएन, त्यहाँ चाहिँ नि त्यहाँको गृहमन्त्री चाहिँ नि जेल पर्यो होइन। साइमल्टेनियसली अब यसको राप र ताप कति बलियो भयो त्यो भनेदेखि हामीले त्यो स्टोरी चाहिँ नि खोपकेको संयोजनमा गर्दाखेरि चाहिँ मलेसिया र नेपालमा साइमल्टेनियसली चाहिँ नि प्रकाशन गर्नु पर्यो र त्यसले प्रभाव पार्यो, मलेसियामा त प्रभाव पार्यो। अब हामी गैँडाको छाला, हामीलाई चाहिँ केही पनि फरक परेन, तर अब हाम्रो कर्म भनेको हामीले गर्दै जानुपर्छ, त्यसबाट रोकिन हुँदैन भन्ने कुरा हो। आप्रवासनको बारेमा मैले पनि स्टोरीहरू गरेको छु, मेरो आफ्नो बुझाइ तिनै हो। राजेन्द्रले भनिसक्यो, सम्पादक रिपोर्टर बिचको सम्बन्ध, रिपोर्टर भनेको सम्पादकको आँख कान नाक हो। त्यो रिपोर्टरले राम्रो कुरा ल्याएन भने त्यो पत्रिका त्यो सम्पादकले राम्रो डेलिभरी गर्न सक्दैन, ल्यायो भने राम्रो डेलिभरी गर्छ। हिमालको आजको अवस्था, हिमाल को विश्वसनीयता, हिमालले आफ्नो इम्प्याक्ट पार्ने कुराको पछाडि डम्बर र डम्बर जस्तै रिपोर्टरहरूको चाहिँ नि ठुलो योगदान रह्यो हिजोदेखि नै होइन। अब थोरै म अलिकति यो धेरै उ भयो होला यो किताब रेमिटेन्स वैदेशिक रोजगार डम्बरको बारेमा थोरै कुरा गर्छु म चाहिँ होइन। डम्बर मैले अघि भने अत्यधिक क्रियाशील पत्रकार हो। ए के छ भनेर सोध्ने बित्तिकै अनि दाइ सिनेमा हेरेर आएको, दाइ नाटक हेरेर आएको, दाइ फलानालाई भेटेर आएको, त्यो भेटेर आएको मात्र सीमित हुँदैन, त्यो नाटक हेरेर आएको त्यहाँ त यस्तो भयो भनेर चाहिँ नि नाटकमा अरूले नसोच्ने पर्सपेक्टिभ चाहिँ नि डम्बरले पस्कन्थ्यो। अनुशील भन्ने नाम सुन्नु भएको छ, त्यो डम्बर नै हो होइन। र ऊ एकजना मात्र यस्तो मान्छे हो जसले चाहिँ हिमालमा आफ्नो नाम बाहेक अर्को नामबाट पनि छाप्नु पाएको हो। त्यो मैले दिएँ होइन, त्यो राजेन्द्रले पनि दिनुभएको थियो चाहिँ पहिलादेखि नै, तर उसले त्यो डिजर्भ गर्थ्यो होइन। आप्रवासन मात्र होइन, उसले अपराधको धेरै राम्रो राम्रो स्टोरीहरू गरेको छ, क्राइम स्टोरीहरू, क्राइमसँग रिलेटेड। उसले कसिनोको बारेमा, नेपालको कसिनोवालाहरूले अलिक बढी गाली गर्नुपर्ने पत्रकारमा डम्बर पनि पर्छ है। उसले कसिनोभित्रको व्यथितिहरूलाई सबभन्दा पहिले यो मिटर ब्याज आदि इत्यादि जुन सुरुवाती चरणमा थियो त्यो बेलामा धेरै मान्छेहरूलाई उसले एक्सपोज गरेको छ होइन। धेरै क्यासिनोमा पैसा गुमाएका मान्छेहरूको प्रोफाइलहरू गरेको छ होइन। कला संस्कृति खेलकुद को पाटोमा पनि उसले थुप्रै स्टोरीहरू गरेका छ र मेरो आफ्नो कार्यकालमा धेरै कभर स्टोरी लेख्ने रिपोर्टर मध्येको डम्बर एउटा हो। अब क्रियाशील कति भने र टेक्नोलोजीमा पनि उसको चाहिँ भनिहालेँ, अब यसलाई अन्यथा नलिनु होला गणेश सर, तपाईँको उमेरदेखि भर्खरका, माफ गर्नु होला मैले, तपाईँको उमेरदेखि भर्खरै अहिले भर्खरै कुनै स्टार्टअप सुरु गरेका 20-22 वर्षका तन्नेरीहरूसँग पनि उत्तिकै तहमा कुरा गरेर स्टोरी गर्न सक्ने पत्रकार त्यो सामान्यतया सक्दैन मान्छेले। आफ्नो एउटा तल ओर्लने माथि उक्लने भन्ने कुरा सोर्ससँग जुन हिसाबले कन्ट्याक्ट गर्नुपर्ने, अनि सरकारमा बसेका एकदम राम्रा पुलिस अफसरहरू होइन, नेपाल प्रहरीमा भएका पुलिस अफसरहरूलाई चाहिँ नि सोर्स बनाउनेदेखि लिएर होइन, ठमेलको सबभन्दा गए गुज्रेको गुन्डासँग पनि उसले सोर्स बनाएको हुन्छ। त्यति वाइड हो र एउटा रिपोर्टरमा हुनुपर्ने। मलाई कहिलेकाहीँ म रिपोर्टर, मेरो आफ्नो पर्सनल ऊ चाहिँ के भने म रिपोर्टरको जुन एउटा जिल हुन्छ त्यो पुरा गर्न नपाइकन सम्पादक बनेको मान्छे हो होइन। र मलाई रिपोर्टर बन्नु पर्यो, फेरि पनि रिपोर्टर बन भनेर भन्यो भने मलाई डम्बर जस्तो हुन पाउँछ। र उसले यहाँ कुनै उसको सिनेमा छुट्दैन थियो, कुनै नाटक छुट्दैन थियो, कुनै इभेन्ट छुट्दैन थियो होइन। हुँदा हुँदा उहाँ पर मेडिटेरियनमा भएको आफ्नो प्रेमिकालाई पनि उत्तिकै टाइम दिन भ्याउँथ्यो इन्टरनेटको मार्फतबाट होइन। सो हाम्रो न्युज रुममा एउटा लाइभली न्युज रुम जुन बन्छ त्यसमा डम्बर र डम्बर जस्तै रिपोर्टरहरूको पनि the way of उनीहरूले जसरी काम गर्छन् त्यसले चार चाँद लाउने भन्छ नि, त्यस्तै कामहरू गरिरहेको हुन्छ। डम्बर धन्यवाद, तिमीले हिमालमा छापेको स्टोरीहरूलाई फेरि अगाडिपट्टि हिमालको स्टोरी जस्ता तस्तै छैन, त्यसलाई उसले नयाँ पर्सपेक्टिभबाट अगाडि एक पेज डेढ पेज थपेको पनि छ त्यहाँनिर होइन। र मलाई लेआउट ग्राफिक्सहरू लेआउटहरू एकदम मन पऱ्यो किताबको चाहिँ नि। किताबमा पनि के अरे फोटोहरू जसरी प्लेस गरिएको छ त्यसले किताबलाई लाइभली बनाएको छ। केही गल्ती कमजोरीहरू हुन्छ हतारमा, किनभने अस्ति डम्बर 2 महिना अगाडि हिमालमा आउँदाखेरि, अहिले पछिल्लो पटक हङकङबाट आउँदाखेरि के छ भने के के छ भनेर उसले चाइना कहाँ कहाँ भियतनामको स्टोरीहरू सुनायो, जहाँ ऊ चाहिँ अलिकति अलिक अक्वर्ड पोजिसनमा पुगेर आएको। अनि के गर्छु त भने किताब त्यो निकाल्नु पर्ने, अनि कहाँ छ किताब भनेको खोइ राजेन्द्रलाई दिएको 2 वर्ष भयो भनेर भन्ने। अनि मैले अर्को यसपालि कोट्याउँदै गएर अर्को पटक निक्लला भनेपछि तिमीले बधाई छ, तिमीले यसैपल्ट निकाल्न पायौ है, त्यो राजेन्द्रले पनि भनिसक्नुभयो त्यो चाहिँ नि होइन। र जुन रूपमा किताब आएको छ यसको साइजदेखि लिएर सबै कुरा चाहिँ राम्रोसँग आएको छ। र हिमालमा हामी सँगै काम गर्न पायौँ। र अहिले पनि डम्बर केही समय अगाडिसम्म त प्रिन्ट लाइनमा नाम थियो उसको, डम्बर कृष्ण श्रेष्ठ हङकङ भनेर। अहिले चाहिँ त्यो प्रिन्ट लाइनमा नाम छैन, तर वास्तवमा खुसी लाग्छ, गर्व लाग्छ कि उसँग बसेर काम गर्न पाइयो, उसका स्टोरीहरू हेर्न पाइयो, स्टोरीमा केही आफ्ना सुझावहरू सल्लाहहरू दिन पाइयो र स्टोरीहरूले त्यो बेलामा चाहिँ नि राम्रो काम गरेको हो। र हिमालमै हामीले के गर्यौँ कसो गर्यौँ भनेर हेर्नको लागि पनि यो किताब चाहिँ नि एकदमै महत्त्वपूर्ण छ, हिमालले के गर्यो भनेर भन्नको लागि। र आगामी दिनमा यो किताब चाहिँ नि एउटा सजिलो के भएको छ भने इन्टरनेटमा गएर गुगल गरिरहनु पर्दैन, एक एकवटा कपी लिएर गयो भने विशेष गरी रिपोर्टरहरूले चाहिँ नि आप्रवासनको बारेमा स्टोरी गर्दाखेरि चाहिँ यो किताब चाहिँ असाध्यै ठुलो रेफरेन्सको रूपमा काम गर्छ। र मलाई यो मौका दिएकोमा सोसल साइन्स बहालाई धन्यवाद, बहाले यो किताब निकालेकोमा धन्यवाद, धन्यवाद।
किरण नेपालज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भएकोमा। अब म यस पुस्तकका लेखक डम्बरकृष्ण श्रेष्ठज्यूलाई आफ्नो पुस्तकको बारेमा पनि केही कुराहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद। म सुन्दा सुन्दै भावुक भइसकेको छु। सबभन्दा पहिले त यतिका सबैजना आइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो सहकर्मीहरू, मेरो परिवारबाट पनि आउनु भएको छ, रामेश दाईलाई पनि देखिरहेको छु, सरी। पानी खान्छु। मैले चाहिँ खासमा पत्रकारिता चाहिँ 16-17 वर्षको उमेरदेखि नै लेख्न थालेँ। म एसएलसी दिने बित्तिकै पत्रकार भएँ। त्यतिखेरदेखि 52देखि यो अहिले त 76, 24 वर्ष भयो, 3-3.5 वर्ष चाहिँ त्यति म मेन स्ट्रिम मिडियामा त्यति सक्रिय छैन, एक दुईवटा आर्टिकलहरू छापेका छन्। र हङकङमा चाहिँ म केही सङ्घ संस्थाको स्मारिकाहरूको काम चाहिँ गरिदिरहेको थिएँ पार्ट टाइम जस्तो।
फुल टाइम चाहिँ म यो मैले यो किताब निकालेको जस्तै वैदेशिक रोजगारमै हो म अहिले। मतलब यथार्थ चाहिँ जुन 20 वर्ष मैले जे गरिरहेको थिएँ रिपोर्टिङ, सरी, यो पत्रिकामा काम गर्दाखेरि चाहिँ सबभन्दा पहिले किन यो विषयमा चाहिँ मैले लेख्न थालेँ भन्ने कुरा चाहिँ मैले आफ्नो किताबमा पनि लेखिरहेको छु। तर यसमा लाग्न चाहिँ मलाई सबभन्दा चाहिँ हिमालको जुन स्कुलिङले नै काम गरे अब लाग्नको लागि। जस्तो अहिले पनि यहाँ अब धेरै सहकर्मीहरू हुनुहुन्छ मेरो सबैजना। जस्तो मैले हिमालमा 5जना सम्पादक, 4जना, किरण दाई, राजेन्द्र सर, शिव गाउँले दाई पनि हुनुहुन्छ होला, अनि कुन्दन अर्याल, 4जना सम्पादकमा सबभन्दा धेरै चाहिँ उहाँहरूसँग काम गरेँ मैले। जस्तो किरण दाईसँग सम्पादक सहकर्मीको रूपमा चाहिँ अगाडिदेखि नै, तर सम्पादक चाहिँ जस्तो 64देखि 72 भनेपछि झन्डै झन्डै 6 वर्ष, 6देखि 8 वर्ष चाहिँ उहाँसँग काम गरेँ। त्यसपछि 6-7 वर्ष चाहिँ राजेन्द्र सरसँग काम गरेको छु मैले। अनि त्यो पिरियडमा अहिले पनि म सम्झिन्छु, गणेश सरलाई म त्यो महिला सम्बन्धी रिपोर्टिङको लागि भेट्दाखेरि चाहिँ धरानबाट आएर यसो गर्न लागेको भनेर भन्दाखेरि उहाँले चाहिँ छक्क पर्नु भएको थियो त्यो बेला। अनि दरबार मार्गमा होला मैले उहाँलाई गएर भेटेको थिएँ। त्यसदेखि यता यो 57देखि जुन हिमालमा लेख्न थालेँ म 56-57देखि अहिले 72सम्म लेख्दाको पिरियडमा म आफै नै कतार पुगेँ, हङकङ पुगेँ, मलेसिया, सिङ्गापुर, एसियाको धेरै देशको कामदारहरूको रिपोर्टिङ गर्न त्यहीँनिर पुगेँ। अर्को त्यहाँ जाँदाखेरि चाहिँ त्यो फरक फरक रिपोर्टिङहरूमा तपाईँहरूले देख्नुहुन्छ त्यहाँनिरको दुःख, त्यसपछि सुख पनि, किनभने त्यो दुःख मात्रै लेख्दाखेरि चाहिँ मान्छेलाई, अरू पढ्ने मान्छेलाई चाहिँ त्यो दुःखको बाटोले चाहिँ बढी हुने भएकोले कसरी कमाउँदैछन्, के गरेर कमाउँदैछन्, अनि कुनै कुनै चाहिँ जस्तो छ हिसाब किताब पनि गरिदिन्थेँ म। उसले चाहिँ 2 लाख रुपियाँ ऋण कारेको छ भने कुनै कुनै त यस्तो मान्छे भेटेको छु मैले 2 लाख रुपियाँ खर्चेर 2 वर्षमा फर्केर आउँदा हात लाग्यो शून्य, किनभने साउलाइदिएको ब्याज तिर्दा, त्यहाँ बसेर खाँदा, प्लेन खर्च जोड्दाखेरि 2 वर्षमा घर फर्किँदाखेरि पैसै छैन उसँग, खालि एउटा विदेशको अनुभव मात्रै। अनि पछिल्लोचोटि एउटा मैले यो किताब तयार गर्दा गर्दै एउटा फोटो छापेको छु त्यहाँनिर। म कति 14मा चाहिँ मलेसियामा, 2014मा मलेसिया जाँदाखेरि एकजना केटालाई मैले त्यहाँ भेटेको थिएँ, जो चाहिँ काम गरिरहेको थियो वर्करको रूपमा। अनि अस्ति म धरान आएको बेला म त्यसको भेटेको, त्यसको टेम्पोमा चढिरहेको थिएँ म। अनि म किताबको डिजाइन गर्ने बेलामा त्यसको फोटो देखेँ मैले मलेसियामा खिचेको। अनि मैले फोन गरेर त्यसको फोटो चाहिँ त्यहाँबाट मगाएर दुइटै फोटो राखेको छु, किनभने उसले के भन्यो भने म त्यहाँ मलेसियामा गरेको जति दुःख यहाँ गरेँ भने त्यहाँभन्दा धेरै पैसा कमाउन थालिरहेको छु भनेको थियो। भनेपछि मान्छेहरू दुःख पाएर पुगे पनि फर्केर चाहिँ त्यहाँ पैसै नकमाए पनि चाहिँ चेतना र सिप लिएर चाहिँ फर्किरहेको छ मान्छेहरू। अर्को मेरो अनुभव के छ भने म हिमालमै काम गर्दाखेरि पनि रिपोर्टिङको लागि चाहिँ गाउँहरूतिर जाँदाखेरि चाहिँ पछिल्लो टाइम 72तिरै पनि के हुन्थ्यो भने जो चाहिँ गाउँमा चौतारामा लुडो खेलेर क्यारम बोर्ड खेलेर बसिरहेछ त्यो चाहिँ विदेश गएकै हुँदैन थियो, तर त्यहाँ चिया पसल खोलेर बसेको मान्छे चाहिँ 3 वर्ष 4 वर्ष खाडीबाट फर्केर आएर काम गरिरहेको भेटिन्थ्यो। त्यो चाहिँ यिनीहरू तपाईँ पठाउ कुदाउने बाइकको केटाहरूलाई सोध्नुहोस् अथवा चाहिँ ट्याक्सी कुदाउनेलाई सोध्नुहोस्, फर्केर आएकोले चाहिँ त्यो श्रमको मूल्य र ऊ बुझ्ने रहेछ। अनि अर्को इन्ट्रेस्टिङ चाहिँ कतारको र म अहिले हङकङमा काम गरिरहेको छु, कन्स्ट्रक्सन साइडमा पनि मैले काम गरेँ झन्डै 3 वर्ष जति। त्यसमा अलिकति चाहिँ कन्स्ट्रक्सनमा चाहिँ 12 घन्टाको एकदम हार्डवर्किङ पनि हुन्छ, तर संयोगवश मैले चाहिँ त्यो भित्र पनि अलिकति सजिलै खालको कामहरू पाएको थिएँ। कति चाहिँ त्यो अब कम्पनीको मान्छेहरूले मेरो प्रोफाइल चिनेर पनि अलिक सजिलो काम पनि दिएका छन्। जस्तो एउटा त्यहाँनिर र कतारको मेरो तुलना चाहिँ के हुन्छ भने कतारमा 50 डिग्रीको घाममा काम गर्ने मान्छे ले चाहिँ ती कतारमै एसीमा बसेर काम गरिरहेको मान्छेभन्दा कम पैसा कमाउँछ। 50 डिग्रीमा काम गर्नेको म 2006मा जाँदाखेरि त्यहाँनिर 50 डिग्रीमा काम गर्नेले 12 नेपाली रुपियाँ 8देखि 20 हजार भित्र कमाउँथ्यो भने ती एसीमा काम गर्ने अफिस बोयले समेत 30,000 थापिरहेको हुन्थ्यो। तर हङकङमा ठ्याक्कै उल्टो छ। त्यहाँ चाहिँ बाहिर कन्स्ट्रक्सनमा काम गर्ने, हार्डवर्क काम गर्नेले 5-6 लाखदेखि 7 लाख रुपियाँसम्म कमाइरहेछ भने भित्र एसीहरूमा काम गर्नेको 2.5-3 लाखभन्दा माथि जाँदैन। भनेपछि त्यो श्रमको रूपमा पनि नेपालीहरू धेरै जाने खाडी मलेसियामा चाहिँ त्यसरी ठगेका छन् नेपालीहरू। अनि त्यसमा पनि यहाँ अलिक पछिल्लो समयमा चाहिँ केही काम हुन थालेको देखाएको थिएँ म, किनभने म हङकङमै भए पनि म अपडेट चाहिँ भइरहने हुँदाखेरि गोकर्ण विष्टको पालामा चाहिँ केही केही चेन्जहरू आउन लागिरहेको देखिरहेको थिएँ। त्यो चाहिँ अहिले पछिल्लो टाइम फेरि उहाँ 18 महिनाभन्दा बढी भएन, अब के हुन्थ्यो थाहा छैन। किनभने मैले रिपोर्ट तपाईँले किताबमा पढ्नु पाउनुहुन्छ, मोहम्मद अफ्ताब आलम हुँदाखेरि अघि जस्तै कोषको कल्याणकारी कोषको कुरा उठ्यो, 22 अरब मात्रै थियो त्यतिखेर, 22 करोड रुपियाँ मात्रै त्यो कोषमा जो चाहिँ मजदुरले पैसा दिएको कोषमा अहिले 6 अरब पुगिसक्यो। 22 करोड हुँदाखेरि मोहम्मद अफ्ताब आलमदेखि अरू सचिवहरूले त्यो पैसा लाखौँ रुपियाँ, 1-1.5 करोडको हिसाबै मैले निकालेको थिएँ त्यो बेला, विदेश घुमेर अनि आफ्नो घरको गाडीहरू, अफिसको फर्निचरहरू, गाडीहरू मर्मत गरेर त्यो पैसा सरकारले उल्टै खर्च गर्नुपर्ने अवस्थामा एउटा एउटा मजदुरले दिएको पैसाको बनेको कोषको चाहिँ उनीहरूले त्यसरी उडाएर विदेश सैर गरेर खर्च गरिरहेको थियो। अहिले अब 6 अरब रुपियाँ अब कसरी सदुपयोग भइरहेको छ त्यो अहिले पछिल्लो अब रिपोर्टिङ गर्न जरुरी हुन्छ जस्तो लाग्छ त्यो पनि। अर्को त अब यो किताब विशेष त मेरो भन्दा पनि मलाई काम लाउने जुन सम्पादकहरू हुनुहुन्छ, डेस्कको एडिटरहरू र हिमाल खबर पत्रिकाकै किताब भन्छु म यसलाई। अन्त्यमा सबैजना आइदिनु भयो, धन्यवाद। र जस्तो तर मैले अहिले पनि मलाई भन्छन्, अब पहिले म यहाँबाट छाडेर जाने बेलामा पनि अब हिमाल मिडियाको चाहिँ न्युज कोअर्डिनेटर भएको मान्छे होइन, यत्रो पैसा कमाउँछ यहाँनिर, मतलब यहाँको हिसाबको, नेपालको हिसाबले होइन, किन जाने, यस्तो केही त्यस्तो ऊ लाग्दैन, मान्छेले बिर्सिँदैन भन्ने लाग्दैन भनेर मान्छेले सोद्धाखेरि मैले के भन्थेँ भने मैले कहिले पनि त्यो कुनै पनि कुराको चाहिँ आशै नगरिकन काम गरेँ मैले। जस्तो यो किताब निक्लिन्छ भन्ने मलाई थाहा नै थिएन। दीपक दाईले चाहिँ अब हामीले चाहिँ बजारमा मतलब नेपाली उसमा चाहिँ प्रवासन सम्बन्धी रिसर्चहरू गर्दाखेरि गतिलो किताबै भेटिनौँ नेपाली, तिमीले यति धेरै काम गरेका छौ, हामी यसको किताब निकाल्छौँ भन्दाखेरि अनि मलाई लाग्यो मैले त गरेको रहेछु धेरै भन्ने लाग्यो त्यसपछि। अब जस्तो मसँग यो किताब निक्लिने क्रममै निक्लिँदैछ भन्ने थाहा पाएपछि मणि शर्माजी आउनु भएको छ कि छैन, उहाँले पनि मलाई एउटा तिम्रो त कभर स्टोरीहरू 20-25 दाइले भन्नुभयो अहिले क्राइमको, सोसल सामाजिक एउटा कुरा चाहिँ के भने अब त्यो कति पत्रकारहरूलाई मन पर्न सक्छ, मैले कहिले पनि नेताको भाषण टिपेर समाचार बनाउनेतिर म लागिनँ। त्यो खालको चाहिँ सोसल स्टोरीहरूको चाहिँ किताब तिम्रो हुनसक्छ, तपाईँको हुनसक्छ, हामीलाई दिनु भनेर उनीहरूले अनुरोध गरिरहनु भएको थियो। तर अब मैले चाहिँ मेरो त्यस्तो कुनै प्लान छैन, अब अहिले यो एउटा किताब निक्लिसके पछाडि ऊ गरौँला भन्ने थियो। यो पनि किताबको आर्टिकलको कलेक्सन भन्ने बित्तिकै मलाई चाहिँ अब छापेको कुरो के किन छाप्ने होला र भन्ने जस्तो पनि भयो सुरुमा। अनि मैले काम किरण दाइले पनि भन्नुभयो अलिक पछि अलिक काम गरिरहेको छु, जस्तो तपाईँले सुरुहरूमा परिचय भन्ने खण्ड पढ्नुहुन्छ, त्यसमा झन्डै 12-15 पेज कति जतिको चाहिँ अहिलेको अपडेट, हिजो अस्तिसम्मको चाहिँ अपडेट के हो त नेपालको यो प्रवासनको भन्ने कुरा छ त्यसमा। अनि रिपोर्टरहरूलाई पनि सजिलो होस् भनेर चाहिँ हरेक च्याप्टर 9वटा अध्यायको अगाडि चाहिँ आफ्नो अनुभव डायरीमा को रूपमा चाहिँ लेखेको छु त्यसलाई मैले, र अलिकति त्यसले चाहिँ नयाँपन हुन्छ जस्तो भन्ने हुन्छ भन्ने मलाई लागेको छ। र अब मेरो प्लान पनि म हङकङमा अहिले केही समय काम गरे पनि पछि फर्केर आएर गर्ने भनेको यहीँ पत्रकारिता नै गर्ने हो। र अर्को कुरा चाहिँ अब जस्तो किरण दाईले भन्नुभयो, धेरै कुरामा चाहिँ मैले अब दुईटा नामबाट पछिसम्म मलाई दुईटा नामबाट कसैले चिन्दै चिन्दैन थियो, एउटै मान्छे हो भनेर। तर मेरो नाम चाहिँ रामेश दाईले राखिदिनु भयो यो कति 53 सालमा, त्यो बलिदान फिल्मको सुटिङ भएको बेला चाहिँ मैले उहाँलाई भेटेको थिएँ धरानमा। अनि उहाँले चाहिँ त्यो पत्रिकाको कोलम लेख्नुहुन्थ्यो प्रतिपक्षमा, म रिपोर्टिङ गर्थेँ पूर्वाञ्चलबाट, उहाँको कोलमको मुनिबाट मेरो रिपोर्ट छापिन्थ्यो सधैँ। अनि मैले भेट्ने बित्तिकै तपाईँ त यत्रो बच्चा हुनुहुँदो रहेछ, अनि नाम त अनिखेर बुढो मान्छे जस्तो छ भन्नुभयो होइन। अनि उहाँले 2-3 दिनपछि मैले सोचेर एउटा नाम भने भनेर अनुशील भन्नुभयो। अब त्यतिखेर त त्यो साहित्यकारहरूको नाम राख्छ नि होइन, जस्तै यहाँ दिदी हुनुहुन्छ सविता श्रेष्ठ बेहोसी भन्नुहुन्छ होइन। अनि मैले डम्बरकृष्ण श्रेष्ठ अनुशील भनेर लेखेर पठाएँ। सम्पादक अग्निशिखा सम्पादक थिए, तिनले काटेर पठाइदियो, नहालिकन राख्थ्यो, त्यत्तिकै लामो मेरो नाम। अनि अर्कोचोटि चाहिँ रामेश दाईले चाहिँ मसँगको सङ्गत गरिसकेपछि एउटा लामो कोलमै लेख्नुभयो पत्रिकामा, एउटा चाहिँ मान्छे यस्तो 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 भेटेँ भनेर मेरो कथा जस्तो लेखेर भएपछि चाहिँ त्यो सम्पादकलाई पनि बाध्य भयो र उसले अनि यो साहित्य कला त्यस्तो पार्टमा चाहिँ त्यो नाम, अनि मेरो यो सोसल अनि अरू खालको स्टोरीमा चाहिँ डम्बरकृष्ण भनेर गएँ। र यो चाहिँ पछिसम्म चाहिँ हिमालमा हुँदाखेरि हिमालकै स्टाफले पनि चाहिँ यो दुईटा मान्छे एउटै हो भनेर चिन्दैन थियो। अब अहिले पछि चाहिँ मेरो चाहिँ गीतहरू केही आए, अनि त्यसमा चाहिँ पत्रिकामा चाहिँ गीतकार भनेर फोटोसहित छाप्न थालिसकेपछि मान्छेले एउटै मान्छे रहेछ भनेर चिन्न थालेपछि अब यो धेरै कुराहरू छन्। अब अहिले यो किताब को लागि चाहिँ अब हिमाल खबर पत्रिकाको सबै सम्पादक, सबै डेस्क का साथीहरू, दाईहरू, सहकर्मीहरू, अनि सोसल साइन्स बहाः दीपक दाई हुनुहुन्छ, अनि त्यसपछि हिमालय खरेल हुनुहुन्थ्यो पहिले, उहाँले जुन यो अध्याय जसरी तपाईँहरूले पढ्दा सजिलोसँग चाहिँ त्यसलाई छुट्याउनुहुन्छ, किनभने म त हङकङमा थिएँ, उहाँहरूले गर्नुभएको छ त्यसमा काम धेरै, त्यो अध्याय अध्याय छुट्याएर चाहिँ राखिदिनु भएको छ पढ्न सजिलो होस् भनेर। अहिले चाहिँ अब अर्जुन खरेल हुनुहुन्छ, उहाँले पछि प्रकाशकीयमा पनि लेखिदिनु भएको छ किन त्यो छापियो भनेर। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। अब अलिकति म किनभने अलि भावुक पनि भएँ होइन। सबैलाई धन्यवाद आइदिनु भयो। यहाँ किताब पनि होला र चिया पनि होला सायद, अब प्रकाशकले के गरेको छ। धन्यवाद सबैलाई।
डम्बरकृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ यस समारोहको एकदम महत्त्वपूर्ण घडीमा छौँ हामी चाहिँ। अब यस डान्समा उपस्थित सबै समीक्षक तथा लेखकहरूलाई आफ्नो अघि राखेको पुस्तक चाहिँ लोकार्पण गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा यस पुस्तकबारे आफ्नो विचारहरू राखिदिनु हुनुभएकोमा सबै समीक्षकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्रवासन सम्बन्धी रुचि भएर आजको समारोहमा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
भविष्यमा पनि डम्बरकृष्ण श्रेष्ठज्यूसँग यस्ता कृतिहरू पुनः प्रकाशन गर्ने मौका मिलोस्। पुस्तक प्रकाशन र विमोचनको लागि हङकङदेखि यहाँसम्म यात्रा गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपाल बाँकी छ केही?
कतिवटा गर्नु पर्यो डबल, कतिवटा गर्नु
त्यही एउटा भए भइहाल्यो।
एउटा चाहिने त हो नि सिग्नेचर भइहाल्यो।
ओइ, त्यो अर्कोमा चाहिँ सिग्नेचर गर्नु मलाई दिएको हो, टक्राउनु पऱ्यो नि यार सम्पादकलाई एउटा।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। नेपाली प्रवासन वा वैदेशिक रोजगारसँग सम्बन्धित यति धेरै जानकारी भएको पुस्तकलाई एकपटक अवश्य पनि पढिदिनु हुन आग्रहका साथ आजको कार्यक्रम यहीँ समापन भएको जानकारी दिँदै चियापान कार्यक्रमको लागि सहभागी भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।